एकदमै ठुला दल भनाउँदा काङ्ग्रेस, एमाले, माओवादीहरूको अधिकांश स्थानमा जमानत जफत भएको छ, हैन? सबैजसो, प्रायजसो नयाँ पुराना सबै पार्टीहरूको अन्त्य भएको छ। अलिकति नयाँ आएको नाममा एउटा बालेन्द्र शाहको नाममा र मधेसको नाममा, जुन विशेष गरेर तराई प्रताडित थियो, 35 वर्षदेखि तराईले एउटै आवाज सुन्दै थियो कि मधेसको मुक्ति, मधेसको मुक्ति, र त्यो अपेक्षित निर्णय, नतिजा र नेतृत्व नपाएपछि अहिले मधेसले जुन सुन्यो कि मधेसका एक नेता प्रधानमन्त्री बनेला, त्यसले मधेस, तराई र सम्पूर्ण नेपाल उत्साहित भयो। एकदमै ठुला दल भनाउँदा काङ्ग्रेस, एमाले, माओवादीहरूको अधिकांश स्थानमा जमानत जफत भएको छ, हैन? सबैजसो, प्रायजसो नयाँ पुराना सबै पार्टीहरूको अन्त्य भएको छ। अलिकति नयाँ आएको नाममा एउटा बालेन्द्र शाहको नाममा र मधेसको नाममा, जुन विशेष गरेर तराई प्रताडित थियो, 35 वर्षदेखि तराईले एउटै आवाज सुन्दै थियो कि मधेसको मुक्ति, मधेसको मुक्ति, र त्यो अपेक्षित निर्णय, नतिजा र नेतृत्व नपाएपछि अहिले मधेसले जुन सुन्यो कि मधेसका एक नेता प्रधानमन्त्री बनेला, त्यसले मधेस, तराई र सम्पूर्ण नेपाल उत्साहित भयो।